अब समाचार विस्तारमा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले समस्याग्रस्त सहकारी व्यवस्थापन र अन्य सहकारीको नियमनमा सहित प्रवद्र्धनका लागि नयाँ बजेटले गरेको व्यवस्था स्वागत योग्य रहेको बताउनु भएको छ। थप जानकारी सहित सहकर्मी शोभा भूषालबाट।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले समस्याग्रस्त सहकारी व्यवस्थापन र अन्य सहकारीको नियमनमा सहित प्रवद्र्धनका लागि नयाँ बजेटले गरेको व्यवस्था स्वागतयोग्य रहेको बताउनु भएको छ। समस्याग्रस्त सहकारीका साना बचतकर्ताको बचत फिर्ता गर्न र पछि बचत अपचलन गर्नेको सहकारीको सम्पत्ति लिलाम गरी प्राप्त रकम सोही कोषमा शोधभर्ना गर्ने गरी 10 अर्बको कोष माग गरिएकोमा बिउपुँजीको रूपमा चक्रिय कोष स्थापना गर्ने व्यवस्थापन बजेटले गरेकोले स्वागत योग्य भएको मन्त्री अधिकारीले बताउनुभयो। संसदको संयुक्त बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2082 र 83 को बजेटमा सहकारी संस्थाहरूको पुनर्गठन, कडा नियम र बचतकर्ताको सुरक्षा बढाउने योजना सार्वजनिक गरिएको हो। सरकारले सहकारी क्षेत्रमा व्यवस्थित सुधार गर्न आगामी आर्थिक वर्षको बजेटमा केही महत्त्वपूर्ण नीतिगत प्रावधान समेत घोषणा गरेको छ। समस्याग्रस्त सहकारी संस्थाहरूको वर्गीकरण, एकीकरण र संरचनात्मक सुधार गरिनेछ। 5 लाख रुपियाँसम्मको सहकारी बचतमा निक्षेप सुरक्षण गरिनेछ, जसले गर्दा साना बचतकर्ताहरूको पुँजी सुरक्षित हुने जनाइएको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणले बचत तथा ऋण सहकारी संस्थाहरूको प्रभावकारी निगरानी गर्ने गरी योजना अघि बढाएको छ। सहकारी ऋण असुलीका लागि विशेष न्यायाधिकरण स्थापना गरिनेछ। समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलन गर्ने व्यक्तिविरुद्ध कारबाही गरिने भएको छ। यस्ता कार्यक्रमले गर्दा सहकारी क्षेत्रमा पारदर्शिता बढ्ने र जनताको विश्वास पुनर्स्थापित हुने अपेक्षा बजेट वक्तव्यमा उल्लेख छ। यस्ता व्यवस्थाले अर्थतन्त्रको अनौपचारिकता क्षेत्रलाई सुदृढ बनाउने विश्वास सरकारको छ। सरकारले समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताहरूको राहदानी रोक्का गर्ने नीति समेत अघि सारेको छ। समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताहरूको राहदानी र सम्पत्ति रोक्का गरिने बजेट वक्तव्यमा उल्लेख गरिएको छ। त्यस्तै सरकारले सहकारी मन्त्रालय मातहतको साझा यातायातलाई थप 100वटा विद्युतीय बस उपलब्ध गराउने भएको छ। बिहिबार संघीय सदनको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2082 र 83 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले उक्त जानकारी गराउनु भएको हो। सहकारी मार्फत यातायात व्यवस्थापनमा सरकारले चालेको यो कदमीका लागि समेत भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अधिकारीले अर्थमन्त्री पौडेललाई धन्यवाद दिनुभयो। सहकारी मन्त्रालयको विशेष सिफारिस र अर्थ मन्त्रालयको पहलमा चीनले नेपाललाई दिने अनुदान सहयोग अन्तर्गत 100वटा विद्युतीय बस साझा सहकारी लिमिटेडले पाउने भएको छ।